टिकट अब क्लस्टर वाइज जाँदाखेरि चाहिँ होइन, हेर्ने हो भने लीला बुढाथोकीलाई नै दिनुपर्छ भन्ने पनि छैन नि, हाम्रो अरू वडामा पनि त छ भएर छ। त्यो 7 नम्बर वडामा चाहिँ समिति गठन गर्दै गर्दा त 7 नम्बर वडावासी भेला पार्ने काम त उहाँले गर्नुभएको थियो, तर फेरि उहाँलाई त्यही समितिले त्यही उहाँले भेला पार्नु भएको मान्छेले चाहिँ किन रुचाएन भन्ने एउटा प्रश्न चिन्ह पनि छ क्या। म त अब उहाँले त्यो बेला थुप्रो पटक मिडियामा भन्नुभएको छ, गुट उपगुट भन्नुहुन्छ।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ हामी विभिन्न मिडियाबाट छौँ। यति बेला हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ संस्कृति पार्टीका धरान 17 नम्बर वडाका वडा अध्यक्ष रसिक थेबेज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अध्यक्षज्यू, आजभोलि कतातिर व्यस्त हुनुहुन्छ? आजभोलि
समाजतिरै छु, गाउँतिरै छु, बस्तीतिरै छु, अनि त्यसको सँगसँगै सङ्गठन विस्तारमा र हाम्रो सङ्गठनले गरेका गतिविधिहरूमा, अभियानहरूमा चाहिँ अलिक व्यस्त व्यस्तै छु।
तपाईँले श्रमदान मार्फत धरान 15मा रहेका फुलमाया लामा घर श्रमदानबाट तपाईँले एकदमै राम्रो बनाउनु भएको थियो। कता पुग्यो अहिले, कता व्यस्त हुनुहुन्छ?
निर्माण कार्य सम्पन्न भइसकेको छ। धेरै श्रमदाताहरू, आर्थिक दाताहरूको सहयोगमा चाहिँ घर निर्माण भएको हो। अब हामी अन्तिम चरणमै छौँ, लगभग 100% नै काम चाहिँ सकिसकेको छ। अलिकति हाम्रो आन्तरिक प्राविधिक कुराहरू मिलाउँदैछौँ, किनभने बिचमा अलिकति सङ्गठनकै हाम्रो यो कार्यक्रमहरूले गर्दा पनि बिजी व्यस्त भइयो। त्यसले गर्दाखेरि अब चाँडै नै लगभग यो हप्ता दिनभित्र हामी बुझाइसक्छौँ उहाँलाई।
अब चाँडै हस्तान्तरण गर्नुहुन्छ?
एकदम।
अब यो सँगसँगै अहिले धरानमा माहौल तातिरहेछ, स्थानीय चुनाव पनि नजिक नजिक आइरहेछ। लगभग लगभग सबैभन्दा पहिला संस्कृति पार्टीलाई नै होला चुनाव लागेको थियो पनि धरानमा।
एकदम।
तपाईँहरूको चुनावको माहौल अहिले बढिरहेछ, बढ्दो क्रममा छ।
हो।
अब तपाईँ 17 नम्बरबाट एउटा 17 नम्बर वडाको वडा अध्यक्ष पनि हो, तपाईँको विधि विधानले पनि तपाईँले दावेदारी गर्न पायो, तपाईँ दावेदारी पनि हो। अहिले के छ त त्यसको लागि?
अब तयारी गर्दैछु। तयारी
तपाईँ वडा अध्यक्षको दावेदारी हो नि,
त्यो त अब पक्कै पनि गर्नुपर्छ। आज मात्र फेरि यो दावेदारी रहेको होइन। हिजो सडकमा हामी चाहिँ आदरणीय हाम्रा पार्टी अध्यक्षज्यूसँगै कराइरहँदाखेरि 2079को निर्वाचनमा चाहिँ हामीले स्वतन्त्रबाट उम्मेदवारी दिँदै गर्दाखेरिदेखि नै हो होइन। त्यो बेला हामीले हाम्रो लागि मत मागेनौँ, उठेको पनि थियौँ, कसैलाई भनेनौँ पनि मलाई भोट दिनु म पनि उठेको छु भनेर। तर हाम्रो त्यो बेला उद्देश्य भनेको चाहिँ हर्क साम्पाङ एउटा जनताको आवाज थियो, उहाँलाई चाहिँ एउटा माथिल्लो निकायमा नगरको प्रमुख पदमा राख्ने बनाउने भन्ने थियो। त्यसो हुँदाखेरि हामीहरू उम्मेदवारी रहे तापनि, हामी उठे तापनि हामीले भोट भने चाहिँ यसो गर्दै एउटा भोट चाहिँ कसरी हुन्छ प्रमुख पदको लागि लौरो चुनाव चिन्हमा हाल्नु भन्दै मागेको हिँडेको मान्छे हो। त्यसो हुँदाखेरि हिजो एक्लै वडा सदस्य कोही पनि थिएन, 4जना छौँ नि यसमा, वडा सदस्य समेत पत्ता होइन। एक्लै हिजो हामी चाहिँ वडा अध्यक्ष भएर हर्क दाईलाई प्रतिनिधित्व गर्दै हिँडिरहँदाखेरिदेखि लिएर आज तपाईँको यत्रो समय अन्तरालमा 3 वर्ष 8 महिना हामीले नगरपालिका बसेर काम गऱ्यौँ होइन। त्यसले गर्दाखेरि जनतासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले काम गर्ने मौका पायौँ, सेवा दिने एउटा ठाउँमा बसेर होइन सेवा दियौँ। त्यसले गर्दा अब आउने निर्वाचनमा चाहिँ उम्मेदवारी दिनुपर्छ मैले होइन, किनभने युवा केही बुझेको छु, केही गर्ने जोस जागर पनि छ होइन। त्यसले गर्दाखेरि
अब जस्तो अध्यक्षज्यू तपाईँहरूकै वडाबाट लीला बुढाथोकी पनि उहाँ अध्यक्षको दावेदारीमा हुनुहुन्छ।
हजुर।
अब तपाईँहरू एउटै पार्टीबाट दुईजनाले दावेदारी दिँदै गर्दाखेरि चाहिँ ब्याक को हुने
हो? यो अब यस्तो छ, अब ब्याकको हुने भन्ने कुरा भन्दा पनि भोलि चाहिँ 17 नम्बर वडावासीले चाहिँ संस्कृति पार्टीबाट चाहिँ को आउँदा चाहिँ उहाँहरूको हकहितको लागि उहाँहरूको समस्या समाधान गर्नको निमित्त चाहिँ काम गर्नु सक्छ भनेर चाहिँ उहाँहरूले छान्ने होला नि त। त्यस पछाडि पार्टीको हात रहन्छ होइन, पार्टी अध्यक्षज्यूले कसलाई टिकट दिनुहुन्छ, त्यसरी चाहिँ हामी अगाडि समन्वय गरेर बढ्छौँ।
यदि टिकट तपाईँले पाउनु भएन र क्लस्टर वाइज मिलाउँदाखेरि चाहिँ खसारेबाट लीला बुढाथोकीलाई दिनुभयो भने के हुन्छ, तपाईँको भूमिका के रहन्छ?
हजुर। होइन, यस्तो छ, अब मेरो भूमिका के रहन्छ भन्दै गर्दाखेरि पनि टिकट अब क्लस्टर वाइज जाँदाखेरि चाहिँ होइन, हेर्ने हो भने लीला बुढाथोकीलाई नै दिनुपर्छ भन्ने पनि छैन नि, हाम्रो अरू वडामा पनि त छ भएर छ। जस्तै उदाहरणको लागि खसारे आउने वडाहरू जस्तै 9 नम्बर वडामा पनि छ है, तपाईँको 6 नम्बर वडा पनि छ, 14 नम्बर वडा पनि छ, अनि विभिन्न वडाहरू पनि छ क्या। इभन हामीसँग अब त्यो क्लस्टर मिलाउनको लागि अहिले हामीसँग 11 नम्बर वडामा अरुण कटुवाल उहाँ पनि खसारेबाट हुनुहुन्छ नि त, मलाई त लगभग लगभग कन्फर्म गरिसक्नु भएको छ हाम्रो पार्टी अध्यक्षज्यूले नै। त्यसो हुँदै गर्दाखेरि उहाँलाई नै दिनुपर्छ भन्ने पनि छैन, क्लस्टर वाइजै मिलाउनुपर्छ। उहाँ यदि उहाँ चाहिँ फेरि यस्तो छ, क्लस्टर वाइज मिलाउँदै गर्दाखेरि पनि जनताले उहाँलाई रुचाउनु भएको छैन। उहाँले चाहिँ होइन गलत छ भनेर भोलि समाजमा चाहिँ प्रमाणित भयो भने चाहिँ अनि फेरि मेरो नैतिकताले चाहिँ उहाँलाई समर्थन गर्न सक्दैन। त्यो चाहिँ फेरि प्रश्न पारिदिन्छ।
तपाईँहरू दुईजना मध्येमा यदि तपाईँले टिकट पाउनु भएन र उहाँले टिकट पाउनुभयो भने तपाईँको के हुन्छ? तपाईँ ब्याक हुनुहुन्छ?
होइन, क्लस्टर वाइज मैले समावेशिता नचाहने भन्ने कुरा चाहन्छु, तर समावेशिताको आधारमा चाहिँ फेरि गलत मान्छेलाई टिकट दिनुपर्छ भन्ने पनि त होइन होला नि त, होइन? किनभने हिजो 7 नम्बर वडामा चाहिँ समिति गठन गर्दै गर्दा त 7 नम्बर वडावासी भेला पार्ने काम त उहाँले गर्नुभएको थियो, तर फेरि उहाँलाई त्यही समितिले त्यही उहाँले भेला पार्नु भएको मान्छेले चाहिँ किन रुचाएन भन्ने एउटा प्रश्न चिन्ह पनि छ क्या। म त अब उहाँले त्यो बेला थुप्रो पटक मिडियामा भन्नुभएको छ, गुट उपगुट भन्नुहुन्छ। म त नाम काटेर बसेको मान्छे हो। 7 जनाको तपाईँको आकाङ्क्षीको नाम देखिसकेपछि नाम काटेर बसेको मान्छे हो नि त। यदि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँले हाम्रो नगर अध्यक्ष दिनेश बान्ताबा राईज्यू र प्रेम श्रेष्ठ सचिवज्यूलाई सोध्नुहुन्छ, रसिकले चाहिँ नाम काटेको थियो कि थिएन सोध्नुहोस्, त्यहाँ रेकर्ड पनि छ इभन, होइन? म त त्यसरी म त आफ्नो वडामा चाहिँ कोही राम्रो मान्छे आउँछ भने चाहिँ होइन, म त त्यसरी आफ्नो बाटो मार्ग प्रशस्त गरिदिने मान्छे हो क्या। त्यस्तो गर्दाखेरि अब उहाँलाई चाहिँ 17 नम्बरमै उहाँलाई किन हो त्यहाँको स्थानीयले मन पराउनु भएन र भोलि उहाँहरू चाहिँ निर्वाचनमा जाने तर्खर गर्दै गर्दाखेरि म अगाडि आउँदाखेरि चाहिँ त्यो एउटा पार्टीभित्रको आन्तरिक द्वन्द्व चाहिँ साम्य हुन्छ भनेर चाहिँ म अगाडि बढेको मात्र त्यतिखेर पनि।
लीला बुढाथोकी भन्दा तपाईँ दावेदारी गरिरहनु, तपाईँले पनि दावेदारी गरिरहनु भएको छ, तर लीला बुढाथोकी भन्दा फरक तपाईँको के त?
हजुर,
तपाईँले किन धराने जनता, धरान 17 का जनताले तपाईँलाई उम्मेदवारी दिने, तपाईँलाई उम्मेदवारीको लागि, वडा अध्यक्षको उम्मेदवारीको लागि तपाईँलाई किन समर्थन गराउने, किन वडा अध्यक्ष बनाउने, के कारणले चाहिँ तपाईँ वडा अध्यक्ष बन्नुपर्छ त?
अब विशेष गरी 17 नम्बर वडाकै सन्दर्भमा कुरा गर्नु पर्दाखेरि 17 नम्बर वडावासीहरूको हकहितको लागि आज मात्र होइन, हिजो हाम्रो पार्टी अध्यक्षज्यू चाहिँ सङ्घर्ष गरिरहँदाखेरि हामीले बस्ती बस्तीमा गएर चाहिँ तपाईँको सुकुम्बासी अव्यवस्थित बसोबासीको हकहितको लागि आवाज उठाएका छौँ। उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नको निमित्त चाहिँ हामीले सम्बन्धित निकायमा नगरपालिका गएर घर नम्बरका लागि धेरै पहल कदमीहरू गरेका छौँ। आज मात्र होइन है, मैले आज मात्र कुरा गरिरहेको छु, हिजो हामी सडकमा हुँदादेखि गरिरहेको छौँ। अब बिचमा म नगरपालिकामा बसेर काम गर्न थालेँ, त्यसले गर्दाखेरि चाहिँ अलिकति भित्रकै कामले कार्यव्यस्तताले अलिक ओझेलमा मात्र परेको, त्यसले गर्दा पनि थुप्रो अब हाम्रा शुभचिन्तकहरूले नचिन्नु भएको छ होइन, तर गरिरहेका छौँ अहिले पनि।
भनेपछि तपाईँले काम धेरै गर्नुभएको तर मिडियाको फ्रेममा नपर्नु भएको।
त्यो पनि भन्न सकिन्छ, किनभने अब काम गर्ने मान्छेलाई अब हजुर हजुर
तपाईँ एजुकेटेड मान्छे पनि हो, समाजसेवी पनि हो। तपाईँ धेरैचोटि अब निवर्तमान नगर प्रमुख हर्कराज साम्पाङज्यूको स्वकीय पनि खाइसक्नु भएको मान्छे, तपाईँसँग धेरै नलेज पनि छ।
हजुर
त्यो हिसाबले नै म अध्यक्ष बन्नुपर्छ भन्ने त होइन नि।
होइन, त्यो हिसाबले भन्दा पनि अब कामको पनि मूल्याङ्कन गर्नुपर्छ। अनि फेरि कामको मूल्याङ्कन मात्र गरेर हुँदैन। यो मान्छे चाहिँ भोलि एउटा सम्बन्धित निकायमा बसिसकेपछि पद ओगटेर बसेपछि काम गर्नु सक्छ कि सक्दैन भन्ने कुरा पनि छ होला नि त। ठिक छ, अब श्रमदान श्रमको कुरा पनि छ होइन, तर श्रमसँगै फेरि म पटक पटक भन्ने गर्छु कार्यालय सञ्चालन गर्नु, स्थानीय सरकार चाहिँ सञ्चालन कसरी हुन्छ, विधि विधानको कुराहरू छ नि त, त्यो कुरा पनि अलिकति त ज्ञान हुनुपर्छ क्या, पर्दैन र भनेको होइन। भोलि त हामी चाहिँ के हुन्छ, हामी नागरिक एउटा सेवाग्राही भएर कुनै पनि सम्बन्धित सरकारी निकायमा जाँदाखेरि जहिले हामीले चाहिँ कर्मचारी तन्त्र छ भन्छौँ, कर्मचारी हाबी भएको छ भन्छौँ नि, तर गलत चाहिँ के छ भने हामीले हाम्रो नेतृत्व पनि अलिकति त्यस्तै किसिमको पठाइरहेका छौँ होला, जसलाई त्यो विधि विधानै थाहा छैन होइन। एकदम राम्रो भाषण गर्न जान्दछ, उसले समाज पनि योगदान पुर्याइरहेको छ, तर उसलाई चाहिँ कार्यविधि थाहा छैन क्या। कार्यालय सञ्चालन चाहिँ कसरी हुन्छ, एउटा गुनासो चाहिँ तपाईँको जनता बोकेर आउँछ, भोलि प्रमुख रूपमा पनि राख्छ, तर त्यो समस्या समाधान गर्ने चाहिँ फेरि सचिव हुन्छ नि तपाईँको होइन, जो चाहिँ तपाईँको लोकसेवा पढेर आएको हुन्छ, उसले घुमाइरहेको हुन्छ क्या। त्यो हकमा चाहिँ एउटा नेतृत्व चाहिँ अलिकति पढे लेखेको विधि विधान जानेको पुग्ने हो भने त्यो सेवाग्राहीले त दुःख पाएन नि त। फेरि सेवाग्राहीले दुःख पाउँदा फेरि दोस्ने चाहिँ कसलाई, जनताले चुनेर पठाएको नेतालाई नै हो नि त, त्यही नेतृत्वलाई हो क्या। तर बिचरा उसलाई थाहा हुँदैन क्या, त्यो नेतृत्वलाई पनि थाहा हुँदैन त्यहाँ चाहिँ कर्मचारीले घुमाइरहेको छ भनेर। त्यो कर्मचारीलाई पनि सही ठाउँमा ल्याउनको लागि चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अथवा देशको विधि विधान जानेको नेतृत्व जानुपर्छ होइन। त्यसैले कार्यालय सञ्चालन गर्नु र श्रमदान गर्नु फरक बाटो हो। तपाईँको म पटक पटक भन्ने गरेको छु, श्रमदान गर्नेले चाहिँ कार्यालय सञ्चालन गर्न अलिकति चाहिँ गाह्रो पर्छ नै हेर्नु, तर कार्यालयमा बसेर कार्यालय सञ्चालनको जुन चाहिँ विधि विधान जानेर काम गर्ने मान्छेले श्रम गर्न सक्छ। म ढुङ्गा बोक्न सक्दिनँ र म होइन, म बेल्चा हान्न सक्दिनँ र होइन, तर त्यो अब ढुङ्गा बेल्चा मात्र हान्ने एकैचोटि लिएर टेबलमा राखिदिँदाखेरि के हुन्छ होला फेरि हालत होइन, अलिकति फरक छ नि पाटो त।
भनेपछि त्यहाँ थोरै प्लस एजुकेसन पनि चाहिन्छ भन्नु खोज्नु भएको।
हिजोदेखि भएकै त्यही हो त। अनि फेरि प्लस के छ भने अब देशमा चाहिँ अब युवाहरू आउनुपर्छ, युवाले चाहिँ अब युवा चाहिँ देशको परिवर्तनको सम्भाग छ भन्ने, अनि ठुल्ठुलो भाषण गर्छौँ हामी, दैनिक 25,000 युवा चाहिँ विदेशी त मात्र भनेर हुन्छ, त्यो चाहिँ भाषण र आश्वासनमा मात्रै सीमित भयो क्या। त्यो युवाहरूलाई अवसर दिने कि नदिने त अब चाहिँ होइन, त्यो कुराहरू पनि छ नि त। जहिले भाषणमा चाहिँ भन्ने युवालाई हामी चाहिँ देशमै रोजगारीको चाहिँ अवसर सिर्जना गर्छौँ अनि यहीँ राख्ने भन्ने, युवा चाहिँ गर्छु भनेर अगाडि आउँदै गर्दाखेरि सधैँ युवा चाहिँ राजनीतिक प्रयोग मात्र हुने हो भने, जहिले कसैको लागि कुर्सीको लागि चाहिँ बलिदानमा चढिराख्नु हो भने के अर्थ रह्यो र युवाहरूको चाहिँ होइन। मेरै उमेरको मान्छे चाहिँ अहिले देशको प्रधानमन्त्री भएर चाहिँ देश चलाइरहेको छ होइन, अनि मैले चाहिँ अझै पर्खिराख्नु पर्ने अब एउटा वडा अध्यक्षको लागि पनि होइन।
हो,
कि त भनिदिनु पऱ्यो त चाहिँ यो कुराले असक्षम छस्, यो कुराले अयोग्य छस् भनिदिनु पऱ्यो क्या। मभन्दा क्वालिफाइड मान्छे आयो भने म छोडिदिन्छु, एकदम समर्थन छ मेरो।
तर लीला बुढाथोकीलाई छोड्नुहुन्न।
तर मभन्दा अयोग्य मान्छे, मभन्दा असक्षम मान्छे छ भने चाहिँ मेरो नैतिकताले उसलाई समर्थन गर्न दिँदैन फेरि होइन। यदि उसलाई गर्ने भएर हिजोको पार्टी र हामी के फरक रह्यो र? हामी त नयाँ हो नि त, परिवर्तन खोजेर आएको होइन त, वैकल्पिक शक्ति चाहिँ भन्छौँ हामी।
हो,
अनि त्यही गलत मान्छेलाई लिएर चाहिँ नेतृत्वले राख्दैछ भने उसलाई हामीले समर्थन गर्नुपर्ने फेरि होइन, त्यो त गलत छ नि त। यो चाहिँ म मान्दिनँ फेरि। यदि क्लस्टर वाइज चाहिँ मिलाउँदै जाँदाखेरि राम्रो मान्छे, समाजले रुचाएको मान्छे, समाजको हितको लागि काम गरेको मान्छे आएको छ भने ओके welcome छ होइन। तर छैन, ऊ चाहिँ गलत छ भने उसलाई चाहिँ म चाहिँ फेरि मेरो नैतिकताले, मेरो इमानले चाहिँ उसलाई समर्थन गर्न दिँदैन।
समर्थन गर्नुहुन्न।
हजुर।
अब तपाईँ दावेदारी त बन्नुभयो, अध्यक्षको उम्मेदवारी दिन्छु त भन्दै हुनुहुन्छ, तपाईँलाई आफ्नै वडामा कतिको सम्भावना देख्नु भएको छ? जित्ने आधारहरू कतिको सम्भावना छ?
अब यो त यस्तो छ, अब म अहिले घुमिरहेको छु, अहिले मात्रै होइन, अब यो पनि छ एउटा गुनासो तपाईँ क्लियर गरिराख्नु। अब के भन्छ धेरैजनाले मलाई, रसिकको सङ्घर्ष पनि छ हिजो है, 79मा उठेको पनि हो होइन, शिक्षित पनि छ, नगरपालिकामा स्वकीय सचिव भएर काम गर्यो, उसँग कार्यालयको अनुभव पनि छ, अहिलेसम्म लडाइँ झगडा गरेको छैन, समाजलाई तपाईँको समाजको हित विपरीत कुनै पनि गतिविधि गरेको छैन।
हो,
तर समस्या के छ भन्दा अलिक समाजमा चिन्दैन भन्ने छ नि त होइन। तर यो चाहिँ उहाँहरूमा भ्रम छ क्या। रसिकको त धरानमा त 3 पुस्ता भयो जन्मेर यहाँ बसोबास गरेको त। मेरो बाबा पनि यहीँ जन्मिनु भएको, बाजे मात्रै पहाडबाट आउनुभएको, म जन्मिएर होइन, त्यसपछि मेरो भाइ बहिनी जन्मेको त मेरो भाइको नानीहरू जन्मिसक्यो होइन। त्यसले गर्दाखेरि 17 नम्बर वडा त भन्नै पर्दा मेरो त मामूली गाउँ हो, मेरो आमा त्यही 17 नम्बर वडाकै, म हुर्किएकै 17 नम्बरमा हो, मेरो समकालीन साथीहरू छ होइन। अनि 17 नम्बर वडावासीलाई चाहिँ मैले अझै अब समस्याकै कुरा किन भोट दिने भन्ने कुरामा चाहिँ 17 नम्बर वडावासी सँगसँगै कामहरू गरेको अहिले मात्र होइन, हामी त निकै पुरानो हो। तपाईँहरू बस्ती बस्तीमा जानुहोस् ल, तपाईँहरू एक प्रकारको सर्वेक्षण गर्नुहोस्, भोलि 17 नम्बर वडामा चाहिँ फल्ना फल्ना उम्मेदवार दिँदै गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ के त प्रतिक्रिया, तपाईँहरू पनि जानुहोस् न 17 नम्बर वडाभित्र गएर त्यहाँ स्थानीयसँग बुझ्नुहोस् न एकचोटि, हामीलाई प्रश्न गर्नु सँगसँगै 17 नम्बर वडामा गएर चाहिँ तपाईँहरूले सोध्नुहोस्, जनतालाई सोध्नुहोस् 17 नम्बर वडालाई पनि। अब स्थानीय निर्वाचनमा चाहिँ संसदीय पार्टीले चाहिँ दुईजना आकाङ्क्षीहरू आएको छ, कसलाई चाहिँ दिँदा ठिक हुन्छ भनेर सोध्नु एकचोटि। त्यसपछि त्यहाँबाट चाहिँ तपाईँहरूले तथ्य थाहा पाउनुहुन्छ क्या, वास्तविकता चाहिँ। जस्तै मैले पनि भन्छु होला म राम्रो छु भन्छु होला होइन, उहाँले पनि भन्नुहुन्छ होला उहाँ राम्रो छ भन्नुहुन्छ होला, तर वास्तविक ग्राउन्डमा भोलि भोटर्सहरू त 17 नम्बर वडावासी हो नि त। त्यसले चाहिँ तपाईँहरू चाहिँ 17 नम्बरको विभिन्न चोकमा गएर एक प्रकारको सर्वेक्षण जस्तो गर्नुहोस् क्या, तपाईँहरू पनि पत्रकार साथीहरूले पनि त्यो पनि गर्नुहोस्
अब उहाँले पनि लीला बुढाथोकी जो आकाङ्क्षी हुनुहुन्छ उहाँले पनि यसै भन्नुहुन्छ, तपाईँ पनि यही हुनुहुन्छ। भोलि तपाईँहरू दुईजनामा यसरी एउटा यो खालको एउटा सिँगौरी खेल्ने प्रविधि भयो भने भोलि पर्सि पार्टी कसरी मजबुत भएर जाला?
होइन। अब सिङ्गौरी खेल्ने भन्दा पनि अब यस्तो छ नि, उहाँ त अब मिलेर जानुपर्छ भन्ने, तर प्लस अब अहिलेको चाहिँ उहाँ चाहिँ फेरि जिल्लाको प्रवक्ता भएको उयोले, म चाहिँ वडाको संयोजक भएको नाताले पनि अलिकति विधि विधानमा हेर्ने हो भने पनि उहाँले चाहिँ यो कुरामा चाहिँ अलिकति समन्वय गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो बुझाइ।
हो, विधि विधानले तपाईँले दावेदार गर्नु पायो।
त्यो मात्र होइन, उहाँले चाहिँ अलिकति हिजो रसिक भाइले सङ्घर्ष गरेको छ, अनि हिजोको उठेको 79को ऊ चाहिँ एउटा क्यान्डिडेट पनि हो 79मा, प्लस एउटा केही गर्छु भन्ने होइन, जुझारु युवा, शिक्षित पनि छ, कार्यालयको गतिविधि पनि बुझेको छ, उसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर उहाँले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले उहाँ चाहिँ मसँग यो एउटा युवासँग चाहिँ सिँगौरी जुधाउँछु भन्ने भन्दा पनि अलिकति उहाँले मार्ग प्रस्ताव गर्दाखेरि चाहिँ भोलि हामीलाई अनि हाम्रो पार्टीलाई चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हस् अध्यक्षज्यू, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा जाँदा जाँदै धरान 17 वासीहरूलाई जो तपाईँको शुभचिन्तक हुनुहुन्छ, तपाईँलाई वडा अध्यक्ष भएको हेर्न चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब हामी तयारी गरिरहेका छौँ। तयारी आजबाट मात्र थिएन, आजबाट भन्दा 10 वर्ष अगाडिदेखि गरिरहेकै हो। बिचमा धेरै अब अभियानहरूबाट जुटेर पनि जनताको घर घरमा पुगिरहेका छौँ। इभन अहिले पनि म पुगिरहेको छु। तपाईँको सत्रको विभिन्न चोकहरूमा गएर गतिविधिहरू अभियानहरू चलाइरहेका छौँ। अब पक्कै पनि यो युवाले चाहिँ केही गर्न सक्छ, युवालाई चाहिँ मौका दिनुपर्छ भन्ने लाग्छ भने एकपटक आउने कोसिस गरिरहेको छु तपाईँहरूको नजिक बसेर तपाईँहरूको सेवा दिनको निमित्त तपाईँहरूलाई होइन।
त्यसले गर्दाखेरि हामीले चलाउने अभियानहरूमा एक्टिभली अझै जोडिदिनु होला देश विकासको लागि, समाज रूपान्तरणको लागि। र धेरै भन्न चाहन्न, उहाँहरूले अहिलेसम्म पुर्याइदिनु भएको जति पनि हामीलाई साथ सहयोगहरू छ त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।